यदि हाम्रो यो जमिनहरू साधारण अवस्था छ भनेको बाटोकै लेभलमा छ र फिलिङ गरेको माटो छैन, पुरुवा माटो छैन भने त्यस्तो अवस्थामा हामीले 5 फिट खाल्टो खनेर त्यसपछि काम गर्न सक्छौँ है। र त्यसरी काम गर्दाखेरि खर्च पनि कम हुन्छ। त्यसैले जग्गाहरू छनौट गर्दाखेरि पुरुवा माटो छ कि छैन, बाटोबाट कति खाल्टोमा छ होइन, त्यो सबै कुराहरू विचार गर्नुपर्छ। किनभने पछि घर बनाउनलाई कस्ट बढी लाग्छ, काम गर्न पनि अप्ठ्यारो हुन्छ है। तर यदि जग्गा साधारण अवस्थाको छ भने त्यस्तो अवस्थामा जुन हाम्रो फाउन्डेसनको काम हुन्छ सरल हुन्छ र हामीले कम खर्चमा तयार गर्न सक्छौँ। जति पनि हाम्रो पिलरहरू छ, पिलरहरू चाहिँ हामीले प्लिन्थ लेभल भनेको साइडतिर डिपिसी भनेर चिनिन्छ, प्लिन्थ लेभलमा 4वटा गाँस्ने र फेरि माथिल्लो तल्लामा गएर 4वटा गाँस्ने, त्यो हिसाबले हामीले पिलरको डन्डीहरू राख्छौँ। त्यस्तै फाउन्डेसनको लागि स्ट्र्याप बिम, त्यसपछि टाई बिमहरू पनि डिजाइन अनुसार दिएर काम गर्नुपर्छ है त।